One welcome back to my YouTube channel. फेरि पनि तपाईहरुको सामु म आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ मेरो भ्लगको स्टार्ट रहेको छ टक्कसँगले पखोलाको पुलबाट। यतिखेर चाहिँ म पखोलाको पुलमा छु, हेर्न सक्नुहुन्छ पखोलाको पुल यस्तो छ। यहाँ चाहिँ पुलमा ट्रकहरू यसरी रोकिरहेको छ। अनि यहाँ मुनि चाहिँ पखोलाको खोला यत्रो भइसकेको छ पानी आएकोले गर्दा। म चाहिँ आज यहाँ पखोलामा किन छु भने साथी हो, तपाईहरुलाई आज म नयाँ ठाउँको भ्यू देखाउन गइरहेको छु। आज चाहिँ म टक्क पानीटार गएर तपाईहरुलाई पानीटारमा कस्तो के छ भ्यूहरू भनेर देखाउन गइरहेको छु। तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अहिलेसम्म मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथी हो। त्यो भएर अब चाहिँ अरू भिडियो तपाईहरुलाई म भिडियोमा जोड्न चाहन्छु। ल साथी हो, हामी चाहिँ यतिखेर अब चाहिँ टक्क भिडियो स्टार्ट गरेर यहाँबाट लाग्यौँ। हाम्रो चाहिँ पानीटारको यात्रा सुरु भयो। अब चाहिँ यो चाहिँ पखोलादेखि हामी लाग्यौँ। आज चाहिँ मैले यहाँ आधी बिच बाटोबाट भिडियो स्टार्ट गर्नुको कारण चाहिँ उता चाहिँ पानी परेर त्यस्तो के के मिलेन र मैले चाहिँ यहाँ आएर भिडियो स्टार्ट गरेको छु साथी हो। मेरो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु। यो सब मेरो युट्युब फ्यामिलीहरूको लागि हो। यहाँबाट टक्क पहिला हामी नेपालटार जानुपर्छ। यहाँदेखि नेपालटार ठ्याक्कै 5 किलोमिटर रहेछ। अनि नेपालटारदेखि चाहिँ फेरि टक्क लेफ्ट जानुपर्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी। तपाईँलाई यहाँबाट मेरो भिडियो मार्फतबाट एउटा लोकेसन पनि थाहा हुनेछ। पखोलादेखि यहाँ पानीटार होइन, यहाँ पखोलादेखि नेपालटार टक्क 5 किलोमिटर छ। त्यहाँदेखि पानीटार पनि धेर छैन। कुन बाटो जाने कताबाट सबै म तपाईँहरूलाई भिडियोमा देखाउन चाहन्छु। ल साथी हो, यतिखेर चाहिँ हामी नेपालटार आइपुग्न आँट्यौँ। आम्मामा, अब त एकदम मौसम खराब भइरहेछ, हुस्से लागेर यस्तो घिनलाग्दो मौसम भइरहेछ। भिडियो राम्रो नआउने पऱ्यो नि हौ साथी हो। लु एकदम राम्रो हेर्नु, सडकतिर मान्छेले ढुङ्गा फ्याँकेको, यस्तोहरूलाई चाहिँ टिपाउनु पर्ने क्या, टिपाएर लात हान्नुपर्ने, युज गरेर भरे फेरि गर्नुपर्छ नि। यो त यतिखेर चाहिँ हामी नेपालटार आइपुग्यौँ साथी हो। यो चाहिँ नेपालटार हो। यो चाहिँ नेपालटारको लोकेसन हेर्नुहुन्छ। मङ्गलबारे उता जाने, इलाम यता भयो, फिदिम यता भयो। हामी चाहिँ यता टक्क लेफ्ट जानुपर्ने हुन्छ। यताबाट चाहिँ हामी पानीटार पुग्छौँ। यहाँ सडकको निर्माण हुँदै रहेछ। र चाहिँ पानीटार मात्रै होइन, हामी यहाँबाट चाहिँ मङ्गलबारे बजार पनि पुग्छौँ। तर हामी चाहिँ पानीटार जान लागि चाहिँ मङ्गलबारे पुग्नु पर्दैन, मङ्गलबारेदेखि अलि यतैबाट पुगिन्छ। त्यो यस्तो मौसम भएको छ, यस्तो मौसम भएको छ, राम्रो भ्यू नआउने भयो नि हौ। ए साथी हो, यो पानीटार जाने बाटो चाहिँ ए टिपिकल यो कुन सा बाटो यार। पहिला त राम्रो थियो त, अहिले त आम्माम झन् ढुट्टिएर ढुट्टिएर खत्तम भएछ। त्यहीँ माथि हुस्से लागेर खोइ केही देखिएको छैन, बाटै नदेखिने भइसक्यो अगाडि हुस्सेले। आज त एकदम दिन त खतमै भइरहेछ, खतमै। यस्तो छ है लु साथी, यो बाटो चाहिँ यो कुन सा बाटो हो, यसलाई यो के भन्नु अब। यो यहाँ त डट बाइक चाहिने रहेछ अनि यो बाटोमा त नि एक्सपल्सहरू मात्रै, भिआरहरू मात्रै, अनि यो हाम्रो त नि काम देखिनँ त हौ मैले त हौ यो बाटोमा त हो नि हौ। हेरौँ त, हेरौँ त, आम्मामा गइन्छ है भित्रतिर फेरि। ए त्यतिको अटो आइसक्यो रङ साइड। आम्मामामामा। साथी हो, यतिखेर चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ अब लगभग पानीटार जाने बाटो पुग्न आँट्यौँ। यहाँदेखि त अब मङ्गलबारे पनि धेर छैन रहेछ, लगभग 3 किलोमिटर देखाइरहेको थियो।
अहिले चाहिँ मौसम थोरै उग्रेको भएर अलिकति हाँस लाग्दो भएको छ। अघि त आम्मामा हुस्याएर कस्तो भएको थियो, अहिले चाहिँ दामी भएको छ। तपाईँहरूलाई म टक्क पानीटार जाने टक्क लोकेसन पनि देखाउँछु, कहाँदेखि हामी छिर्नुपर्छ भनेर। म चाहिँ पहिले पनि आइसकेको छु, तर त्यतिखेर त्यस्तो खासै चलेको थिएन। अहिले चाहिँ अलिक पानी त निकै नै चलिसकेको छ नि। अब चाहिँ धेर छैन, हामी पुग्नु पुग्नु लाग्यो पानीटार चाहिँ पुग्नु टक्कै। यहाँबाट हामीले धेर बेर अब लाग्दैन है साथी। अब चाहिँ हामी ट्याक्क पानीटार जाने बाटो आयौँ। यहाँ बोर्डमा लेखिदिनु भएको छ, यहाँदेखि उता तेर्सो गयो भने चाहिँ मङ्गलबारे पुगिन्छ। यहाँदेखि उता चाहिँ पानीटार जाने बाटो हो। मङ्गलबारेदेखि आउँदाखेरि राइट पर्छ भने यहाँ हामी नेपालटारदेखि चाहिँ लेफ्ट जानुपर्छ। बाटो अहिले चाहिँ यस्तो भएको रहेछ। कहाँसम्म हाम्रो बाटो चाहिँ हेर्दै जाउँ। अहिले त मौसम पनि साथी हो उग्रेर यता त घाम लागिरहेको छ। अघि पर त म नेपालटारतिर त हुस्सेले धुवा लागेको जस्तो भएर केही नदेख्ने भएको थियो। अहिले चाहिँ यहाँ चाहिँ घाम लागेर एकदम दिल खुस भइरहेछ भनौँ न। दामी छ है मौसम चाहिँ, दामी भएछ। यता त घाम लागिरहेछ। आमा यहाँ माथि पानीटारको चियाबारीहरू देख्दैछ, दामी छ। बाटो पनि यस्तो बनाएछ, कहाँसम्म छ सबै त यस्तो छैन होला। एकदम बाटो चाहिँ यत्तिको बाटो राम्रै हो। कस्तो कस्तो ठाउँ जानुपर्छ यतिको के हो र। बरु अघि पर बिचमा दुई तिन ठाउँ हिल्दै हिल्दै थियो। यत्तिको बाटो एकदम चित्त बुझाउनै पर्छ, किनभने राइडरले कस्तो कस्तो बाटो कुदाउनु पर्ने हुन्छ। यत्तिको बाटोमा चाहिँ जस्तोले पनि कुदाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। राइडर भइसकेपछि यत्तिको बाटो एकदम मलाई चाहिँ बेटरै लाग्छ। बाटो पनि ठुलो फराकिलो रहेछ नि हौ, ठुलो फराकिलो भगवती सिमेन्टको ठुलो स्टाम्प पेन्टिङ रहेछ। गाउँको एम्बुलेन्स त होइन होला यो। ए बाटो त दामी रहेछ, यत्तिको बाटो त एकदम बेटर हो, एकदम बेटर हो। यो चाहिँ मलाई एकदम मन पर्यो। यत्तिको बाटोमा चाहिँ नराम्रो भन्नु मिल्दैन साथी हो। गिटीहरू निस्किसकेको छ, यस्तोमा चाहिँ लड्ने चान्सेस ज्यादा हुन्छ, ढल्काउनै हुँदैन। स्लो गऱ्यो हिँड्यो पुरा। हेरौँ न म चक्का रोडाले गर्दा पुरै बब्लिङ भइरहेछ नि। कस्तो छोटो समयमा यो रोड पिच गरेर पनि कस्तो बिग्रेछ हौ लु। ल साथी हो, हाम्रो चाहिँ अब चाहिँ पानीटारको इन्ट्री भइसकेको छ। यहाँ चाहिँ एकदम धेरै जस्तो चियाबारी मात्रै छ, अन्त चियाबारी नै मात्रै छ। तल्लो बाटो पनि जान्थ्यो क्या हौ, जान्थेछ त क्या हौ। यहाँ आम्मामा चियाबारी चाहिँ हेर्नु न साथी हो, पानीटारको मेन माथि भ्यू टावर चाहिँ ऊ पर हो गुराँस भएकोमा। यो बाटो जान्छ जस्तो लागेको छ। पहिला चाहिँ हामी यही बाटो गएको, एकचोटि ट्राई दिने हो। आम्मामा साथी यहाँ त चियाबारी चाहिँ त कस्तो छ टक्क परेको पुगेछ। तपाईँहरूलाई म टक्क बाइकबाट झरेर चाहिँ अनि भ्यू चाहिँ मजाले देखाउने छु। मौसमले साथ दिएर पानी परेन भने चाहिँ तपाईँहरूलाई म पानीटारको भ्यू चाहिँ म दामी देखाउँछु। र पानी आउला जस्तो, मौसम बिग्रिला जस्तो भइसकेको छ, त्यही भएर म देखाउनु एकदम हतारमा छु। त्यतिर चाहिँ पुरा गाडीहरू मान्छेहरू माथि फोटोहरू खिच्दैछ, कल्चरल ड्रेसहरू पनि लाउनु मिल्ने रहेछ अहिले त यतातिर पनि। आम्मामामामा यहाँ त भ्यूले त अनि दामी दामी यार चियाबारी चाहिँ यहाँ चाहिँ हो। त उँधो जान्छ कि जाँदैन, जाने हो, एकचोटि ट्राई गर्ने हो। बाइक गए नगए पनि हामी चाहिँ जाउँ। माथि डाँडामा त्यो जानुपर्ने हुन्छ। हामी चाहिँ सुरुमा त्यो झन्डा भएकोमा त्यहाँदेखि दामी देखिन्छ सबैतिरको भ्यू साथी हो। बाटो चाहिँ चिप्लो छ तर पनि राइडर भइसकेपछि यतिको चाहिँ बाटोमा पेलिदिनै पर्ने हुन्छ। तर बाइक लानु दिन्छ कि दिँदैन, म चाहिँ लाँदैछु। अब बा लानु दिँदैन फेरि हौ, बाजे चाहिँ हल्का अगाडि चलपल दिइरहेछ त। नस फुलिसकिहाल्यो नि यतिखेर। ल यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ अब हामी टक्कसँगले। झर्ने अब यहाँबाट चाहिँ टक्क झरेर चाहिँ माथिको भ्यू देखाइदिने हो। यहाँ माथिबाट यस्तो चाहिँ हेर न देखिन्छ दामी हो। यस्तो चाहिँ यो चाहिँ हो नि त भ्यू दामी देखिने। ल साथी अब चाहिँ म अब क्यामेरा चाहिँ हेलमेटबाट निकालेर तपाईँलाई भ्यू देखाउँछु होइन। हामी चाहिँ यतिखेर पानीटार आइसकेको छौँ। हो यो पानीटारको भ्यू चाहिँ यस्तो छ, तर घाम नलागेर होला खासै राम्रो चाहिँ आएको छैन। माथि चाहिँ यहाँ माथि चाहिँ सुटिङ भइरहेको छ। अहिले चाहिँ सुटिङ भएको पनि म देखाउँछु तपाईँहरूलाई। पानीटार चाहिँ यस्तो, तर हरियो चियाबारी, चिया खासै हरियो देखिएको छैन साथी। यस्तो छ पानीटार चाहिँ यस्तो छ। यहाँ माथि सिँढीबाट चढेर गएर माथि त्यहाँ पनि घुम्ने ठाउँ छ, तपाईँहरूलाई म देखाउन गइरहेको छु, जान्छु। यहाँ चाहिँ कतिजना मान्छेहरू आइसकेर यतिखेर टिकटकहरू बनाइसक्नु भएको रहेछ। टिकटक भिडियो बनाउने हो। तर यतिको मौसम चाहिँ खुल्ला खुल्लै छ र एकैछिन मौसम लाग्न सक्छ है। यहाँबाट चाहिँ वरिपरि भ्यूहरू चट्ट तपाईँहरूलाई म अलिअलि अलिअलि देखाइदिन्छु। सबै राम्रो चाहिँ आउनु सक्दैन, घाम लागेको छैन। यहाँ तलतिर चाहिँ यहाँ खासै देख्दैन होला। यहाँ तलतिर चाहिँ रोटे पिङ रहेछ, खेल्नु मिल्दैन होला। यो चियाबारी चाहिँ यो कति हो कति दामी छ, दामी हुने रहेछ हजुर। ल यहाँ चाहिँ ड्रेसहरू पनि पाउँदो रहेछ। ड्रेसहरू पनि पाउँछ यहाँ, खाजा पनि पाउँछ, यहाँ लाइटको सुविधा पनि छ। ल यो साथी हो, यहाँ चाहिँ सुटिङ भइरहेछ म्युजिक भिडियोको। ल यहाँ चाहिँ मेन हिरो हिरोइनी चाहिँ आउँदै हुनुहुन्छ। ओ हामी चाहिँ अब यहाँ एकदम घुमघाम पनि भयो, म्युजिक भिडियोको सुटिङ पनि हेऱ्यौँ हो। टक्क म्युजिक भिडियोको सुटिङहरू हेरिसकेपछि अब चाहिँ उसै पनि लाग्यो दिनहरू, एकदम उसो लागेर ढुम्म भएको छ। अब चाहिँ खासै राम्रो भ्यू पनि आउँदैन होला, उसै लागेको सबै देख्दै देख्दैन। यहाँदेखि उता हेर्नु न, यहाँ यस्तो छ तल चियाबारीहरू यस्तो यस्तो नेपालको झन्डा थोरै देखिरहेछ। मान्छेहरू छनु चाहिँ टन्नै छ, आज पनि निकै राम्रो छ। म्युजिक भिडियो चाहिँ यता तल यो रातो टिन भएको घर छेउमा हुँदैछ, त्यहाँ भइरहेछ। यहाँ चियाबारीमा एक ग्रुप चाहिँ सेतो देखेको छ, त्यहाँ चाहिँ एक ग्रुप पिकनिक हुँदैछ। अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। ल साथी हो, भिडियोलाई हेरेर इन्जोय गर्नुहोला।
साथी हो, यहाँ सिँढीदेखि मुनिको भ्यू चाहिँ यस्तो छ, टक्क चाहिँ अब यस्तो छ। अब यहाँ पारि चाहिँ नेपालको झन्डा हो यो चाहिँ, यस्तो छ। यहाँ तल बाइकहरू छ, यहाँ चाहिँ पारि सुटिङ भइरहेछ यहाँ पारि। यस्तो छ साथी हो, यस्तो छ। ल है, लो पाइन्टरको भ्यू चाहिँ यस्तो छ। ल साथी हो, अब चाहिँ पानी पर्नु आँट्यो। अब चाहिँ भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ मैले, किनभने अब उता फर्किँदाखेरि पानी पनि आउँछ हो, अनि पानी परेपछि त मैले भिडियो कन्टिन्यू गर्नु सक्दिनँ। ल साथी हो, अब मेरो अर्को न्यू भिडियोमा तपाईँहरूसँग फेरि भेट्छु। भिडियोलाई एकदम तपाईँहरूले माया गरेर सपोर्ट गरेर मलाई साथ दिनुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। त्यही भएर मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् होला साथी हो। म तपाईँहरूको सामु यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। मेरो भिडियो कस्तो लाग्छ एकदम कमेन्ट गरिदिनुहोस्। मेरो भिडियो कस्तो लाग्छ, मेरो भिडियोमा केही कमी कमजोरीहरू छ भने मैले त्यसलाई सुधार्नु पर्ने, मैले यस्तो गर्नुपर्ने छ भन्नुहोस् साथी हो। तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै मैले गर्नुपर्ने हुन्छ, किनभने यो सब मैले मेरो युट्युब साथीहरूको लागि गरिरहेको छु है साथी हो। लु है, अब नेक्स्ट भिडियोमा भेटौँ भन्दै म तपाईँहरूको सामु यतिखेर चाहिँ बिदा भइसकेको छु। बाई साथीहरू।